नमस्ते, आज फेरि अभिभावकहरूको लागि अर्को पोस्ट हैन। मैले थोरै कुराकानी गर्न चाहे स्पेसली अभिभावकहरूको लागि। सुधारको यात्रामा तपाईँको सन्तानलाई जो पनि दुर्व्यसनीको लतमा हुनुहुन्छ अथवा तपाईँको परिवारको कुनै पनि सदस्यलाई तपाईँले उपचारको लागि सुधार गृहमा, सुधार केन्द्रमा, पुनर्स्थापना केन्द्रहरूमा राख्नुहुन्छ भने राख्नुहुँदा र राखिसकेपछि मैले धेरै कुरा गर्न चाहेन। सर्ट एन्ड स्विट नोटिस मैले के मेरो तर्फबाट तपाईँहरू सामु प्रस्तुत गर्न चाहेँ भने तपाईँ सक्नुहुन्छ उहाँहरूको उपचार प्रक्रियामा, उपचारको क्रममा, उपचारको समयावधिमा इन्करेज गर्नुहोस्, प्रोत्साहन गर्नुहोस्। तर तपाईँ सक्नुहुन्न भने तपाईँले उहाँहरूलाई खुट्टा तान्ने अथवा उहाँहरूलाई हीनताबोध गराउने कुराहरू कदापि पनि नगर्नुहोस्। सक्नुहुन्छ प्रोत्साहन गर्नुहोस्, सक्नु हुँदैन हीनताबोध गराउने काम पनि नगर्नुहोस्। अर्को, उपचारपछि घरमा गइसकेपछि, घरमा फिर्ता भइसकेपछि उहाँहरूलाई तपाईँहरूले सहज गर्नका लागि जे कुरा उहाँहरूलाई भन्नुहुन्छ तपाईँहरूले र जे कुरा तपाईँहरूले उहाँहरूबाट चाहनुहुन्छ त्यही कुरा उहाँलाई जे गर्नुहोस् भन्नुहुन्छ अथवा जे नगर्नुहोस् भन्नुहुन्छ त्यो कुराहरू तपाईँहरूले पनि अभिभावकको रूपमा स्ट्रिक्टली पालना गरिदिनुहोस् होइन। यदि तपाईँहरूले त्यसो गर्न सक्नुहुन्न, यदि तपाईँहरूले एक उदाहरणको रूपमा जिउन सक्नुहुन्न भने तपाईँले तपाईँको सन्तानबाट अथवा तपाईँले तपाईँको परिवारबाट त्यो कुराहरू आशा पनि गर्न सक्नुहुन्न र आशा गर्नु नितान्त गलत कुरा हो। त्यसैले यो दुईटा कुरामा तपाईँहरूले एकदमै ध्यान दिनुहोस् भन्दै say no to drugs, yes to life. Jay Nepal.